यहीँ हो है चाउमिन बनाउनुहुन्छ है, देखाउनुहोस् त के कहाँ कति बनाउनुहुन्छ देखाउनुहोस् त।
हजुर सर। चाउमिन अहिले अब फेरि अहिले घाम भएर सर, गर्मी भएर यो बिहान बनाएको हो।
ए ए अँ
यो सबै बिहान अनि सप्लाई पनि भइसक्यो।
अँ
अब यो अहिले अलि शीतलपछि बेलुका बनाउने, अलि शीतलमा के भने भोलि बिहान 4 बजे उठेर मैदा सर।
ए ए महिनाको यो मेसिन हो है यो मिक्सचर?
हजुर, यो मिक्सचर भयो सर, यो मिक्सचर भयो।
अँ
यो चाहिँ बेल्ना र कटिङ रेसादार निकाल्ने।
अँ कहाँ सिक्नुभयो तपाईँले चाउमिन बनाउन चाहिँ?
सिकेको भन्नाले नि सर मैले त्यो पहिला भिमा, अब मेरो माइत भिमाकै हो के अरे, अनि त्यहाँ एकजना दाइ नि डिसेबलै हुनुहुन्छ क्या, बाइक एक्सिडेन्ट यहाँ ससुराली मनरीमा ससुराली हो, अनि ससुराली आउनु हुँदाखेरि एक्सिडेन्ट परेर दाइको नि यति खुट्टा छैन कि बिचरा, अनि क्यालिफरको सहायताले हिँड्नुहुन्छ, अनि बाइकमै आफै सप्लाई गर्नुहुन्छ।
अँ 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 ए अँ अँ
अब भिमा त ठुलो बजार छ नि त, दाइ त कतै जानु पर्दैन कि, त्यही वरिपरि नै, अनि माथि गाउँ गाउँ लाने पनि।
अँ
अनि उहाँले चाहिँ मैले कुरा राख्दाखेरि अनि पहिला मैले गाउँपालिकामा अझ के अरे वडामा चाहिँ सहसचिवको काम गर्दाखेरि चाहिँ के अरे मैले त्यसबाट चाहिँ केही उपलब्धि जस्तो देखिएन। अनि पछि मैले अनि वडा अध्यक्षले कुरा गर्दा चाहिँ हुन्छ एउटा व्यवसाय समाउन त भनेर कुरा गर्नुभयो। अनि व्यवसाय समाउँदा गर्दाखेरि मैले के चुज गरेँ भने सर अब आफ्नो ठाउँमा चाहिँ चाउमिन छैन नि त, अनि चाउमिन छैन, अनि त्यही भएर म यहाँ आएर पनि बुझेँ, सबैसँग बुझ्दाखेरि चाउमिन कम्पनी छैन यहाँ, अलिकति मार्केट लिन सकिन्छ कि भनेर अनि यहीँ खोलेँ।
ए अँ अँ
अनि उहाँ दाइसँग 1-2 दिन गएर सर वडामा काम गऱ्यो। अनि 2 बजीबाट जाऊ तिमी भन्नुहुन्थ्यो, अनि 2 बजीबाट गएर अनि सिक्ने हेर्ने, अनि दाइहरूले बनाएको पिठोमा पानी कति तवल्ने कति अड्कल्ने, अनि अब 25 किलोको मैदा हाल्दाखेरि कति लिटर पानी राख्ने भन्ने त्यो सिकियो सर। अनि यो बेल्न, अनि यो कति समयसम्म मुस्ने, अनि यो के अरे पाटा बनाउँदा कतिचोटिसम्म फर्काउने त्यो सिकियो। अनि रेसादार गर्ने त रेसा त त्यो मेसिन जोइन गरिदिए त्यो कटिङ हालिदिएपछि भइहाल्छ। अनि तिनीहरू सिक्यो सर। अनि स्टिम गर्दा कति मिनट गर्ने कति सेकेन्ड गर्ने त्यो सिकियो।
ए
अनि आएर
कति दिनमा सिकिँदो रहेछ लगभग? एक महिनामा सिक्नुभयो?
म त एक हप्ता मात्रै सर म त।
एक हप्तामा सिक्नुभयो।
हजुर
यो अपाङ्गता चाहिँ सृजनशील मान्छेको लागि बाधक बन्दैन भन्ने उदाहरण बन्नुभएको छ। तपाईँको खुट्टा चाहिँ के भएको म्याडम खास चाहिँ यो?
हजुर। मेरो चाहिँ खास सर अब सानोमा म 10 वर्ष हुँदासम्म मलाई थाहा पाउँछु कि सर म राम्रै हिँडेको, अनि पछि उस भएको अब कतै के अरे पहिला अलिअलि कमजोर चाहिँ यो कमजोर थियो, अनि एक्सिडेन्ट पनि पऱ्यो सर।
अँ ए अँ अँ
अनि त्यही माथि सबै थैथाप यसैमा भयो।
पोलियो भएको त होइन है?
पोलियो पछि पोलियो पनि निस्कियो सर। पहिला अलिकति लुलो थियो, हिँड्न चाहिँ टेक्न चाहिँ मिल्थ्यो, अनि पछि एक्सिडेन्ट पर्दाखेरि एक खुट्टामा पऱ्यो, अनि त्यहाँबाट चाहिँ अपरेसन गर्दा झन् बिग्रियो कि सर, त्यो पोलियो भएको कारणले पनि होला।
ए अँ ए ए
अनि एउटा नसाले काम गरेन कि सर।
ए महिनाको चाहिँ कति लाखको बेच्नुहुन्छ तपाईँले?
मैले सर महिनाको समथिङ अब बचत सबै गर्दाखेरि बचत चाहिँ 28-29 हजार हुन्छ कि सर महिनामा, सबै कटौती गरेर घर भाडा अब सबै यहाँ कच्चा पदार्थदेखि लिएर ग्यासदेखि लिएर, अनि अब त्यो गर्दाखेरि त सर कसो होला सर महिनामा नै त्यही 80-90 1 लाखकै हाराहारीमा हुन्छ होला।
हजुर। ए अँ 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 एक लाखको बेच्नुहुन्छ, त्यसो गरेर 30,000को मोटामोटी दिनको 1,000 रुपियाँ इन्कम भयो।
हजुर हजुर हजुर।
कतिजना रोजगार पाएछन् अहिले हजुरकोमा?
मेरो 3 जना छ सर।
3जना रोजगार पाएछन् है।
हजुर हजुर। गाडी छ सर सानो सानो, अनि यहाँ यो चाउमिन सँगसँगै पनि तरकारीहरू सबै लैजान्छन्।
गाडी छ। यो तरकारीहरू पनि बेच्नुहुन्छ?
हजुर, बन्दा काउली अब प्याजहरू खुर्सानी, अनि चाउमिनलाई चाहिने जति सबै ससहरू मसलाहरू टेस्टिङहरू सबै यहीँबाट उपलब्ध गराउँछ सर।
प्याज। अँ
हामीहरूको ग्राहकहरू चाहिँ बाहिर निस्किनु चाहिँ पर्दैन।
अँ नेपाल सरकारले, स्थानीय पालिका सरकारले, प्रदेश सरकारले कस्तो खालको कानुन अनि कस्तो खालको व्यवहार गर्यो भने तपाईँहरू जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ लाभ हुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यो त सर अब पाउनुपर्ने सेवा सुविधा त पाउनुपर्ने हो कि, तर अस्तिको कार्यक्रममा चाहिँ मलाई चाहिँ चित्त दुखाइ चाहिँ त्यसैमा छ। अब बोर्डमा र हजुर, अब बोर्डमा र के अरे भनाइमा चाहिँ उद्यमी महिला भनेर खोज्नुहुन्छ, तर म चाहिँ त्यसमा उद्यमी महिलामा चाहिँ परेन।
त कृषिमा पर्नुभएछ नि तपाईँ? अँ
अनि यो यता पालिकातिर
40जनामा त पर्नुभयो क्या अरे, यता फेरि कृषिमा पर्नुभएको छ होइन फेरि?
हजुर कृषिमा पर्नुभयो पर्यो।
अँ
अनि के अरे त्यसमा चाहिँ मलाई अलिकति चित्त दुखाइ चाहिँ एकदम चित्त दुखाइ छ सर। किन भन्दा अब हामीहरूभन्दा तल उस चाहिँ के भन्छ अरे उद्योगहरू चाहिँ तल त्यो जस के भन्छ घाटामै परिराखेको उद्योगहरू चाहिँ माथि लैजानु भयो, नाम निकाल्नु भयो।
अँ अँ अँ
अनि मैले चाहिँ सर्टकटमा एकदम चट्ट मैले त्यो उसमा पनि सर त्यो योजना बनाउँदा पनि सर्टकटमा के मेरो एकदम सर्टकट थियो कि मैले च्याट्ट च्याट्ट त्यो किन लामो गर्ने, अनि के अरे अब त्यो उस प्रेजेन्टेसन दिँदा पनि समय धेरै लाग्छ नि त।
अँ अँ हो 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 हो।
अनि त्यही भएर अनि मैले छोटो समय पनि भ्याउने, अनि उस पनि अब पहिला पनि मैले उद्यमी कसरी बन्नुपर्छ भनेर उद्यमशीलता तालिम पनि लिएको हुनाले मलाई अलिकति जे होस् ज्ञान पनि थियो कि सर्टकटमा भन्नुपर्छ, सर्टकटमा गर्नुपर्छ भनेर प्रेजेन्टेसन दिँदाखेरि सजिलो हुन्छ भनेर। अनि मैले त्यो अनुसारले अब सहज हुने तरिकाले मैले राम्रो उस गरेँ। अब रिजल्ट गर्ने सरहरूले चाहिँ अब कस्तो उसले हेर्नुभयो, अब कुनै कतिपय ठाउँमा मेरो पनि पुगेन होला, मेरो पनि कमजोरी भएको थियो होला।
ए।
तर उद्योग त मैले यहाँ चलाएको त सर अब 7 वर्ष 8 वर्षमा लाग्छ मेरो, यो साउनले असारले 7 पुरा भएर 8मा लाग्छ।
अँ। अँ।
मेरो त एकदम पुरानो भन्दा पनि भयो। अब दमौलीको दाईहरूसँग उस गरेर त भएन, मेरो त सानोदेखि गरेको सर। अनि यो उद्योग चाहिँ मेरो पुरानो नै भइसक्यो कि, अब पुरानो नै भयो। अनि मैले त्यो हुँदाखेरि चाहिँ म अनि जुनतरा सरले पनि तपाईँ पनि पढ्नुपर्ने के कारणले पढिएन त, हामीले कतिजना यहाँ चाहिँ छलफल चाहिँ बेसरी भयो, धेरैजनाको मुखबाट राना चाउमिन चाहिँ किन परेन त भनेर क्वेसन गर्नेहरू पनि थुप्रैजना भएन, तर तपाईँको नाम किन वृद्धिमुखीमा किन परिएन भन्ने कुरा।
अँ। अब वृद्धिमुखीमा नपरे पनि फेरि कृषिमा परेको छ भन्ने सुनेको छु मैले।
हजुर, कृषिमा चाहिँ परेको छु कि सर। अनि अब त्यहाँभन्दा मैले अब कम्पिटिसनमा अब मलाई टप 10 भित्रमा मलाई त्यो के अरे लोकप्रसाद ढकाल सरले पनि तपाईँ टप 10मा पर्नुहुन्छ भनेर मलाई एकदम आशा थियो।
अँ।
तर रिजल्ट गर्ने सरहरूले अब हामी बोल्ने कुरा भएन, रिजल्ट गर्नु हुँदाखेरि के गर्यो गर्यो कसरी गर्यो गर्यो अब मलाई थाहा भएन भनेर कुरा गर्नुभएको थियो कि।
भएन।
अब के के भयो कसो कसो भयो सर, न पार्टीगत हिसाबले गर्नुभयो होइन, न के कारणले गर्नुभयो। अब हाम्रो राजनीतिक कुनै पनि चल्दैन भन्नुभएको थियो भन्न चाहिँ अब भाषण गर्दा चाहिँ अब यताउति गर्दाखेरि चाहिँ अनि पछि चाहिँ पछुताउनु भएको थियो अरू कृषकको यो उस मिस पनि पछि अस्ति म गएर डकुमेन्टहरू बुझाउँदा चाहिँ पछुताएको जस्तो गर्नुभएको थियो कि वृद्धिमुखीमा के भयो त नि, यस्तो के भयो उस भयो, ल खुसी मान्नु, तर अर्कोचोटि पनि तपाईँलाई चान्स दिन्छ हामी, अर्कोचोटि पनि आउनु सक्छ नि यस्तोहरू के अरे तपाईँलाई चाहिँ अब पर्नु भएन, ठिकै छ, अब हामीले कृषिमा राख्यौँ ठिक छ भन्नुभयो।
अँ। अँ। अँ।
तर मैले चाहिँ चित्त चाहिँ कति बुझेको छैन है सर।
अँ।
मेरो चाहिँ
अब अहिलेको युवाहरू पासपोर्ट बोकेर खालि विदेश जान्छन्, ती युवाहरूलाई चाहिँ स्वदेशमा बस्न कस्तो वातावरण हुनुपर्छ, तिनले के सन्देश दिन चाहनुहुन्छ?
मैले चाहिँ सर किन भन्दा आफ्नो देशमा बसेर केही आफूले मात्रै लिने होइन कि आफ्नो देशलाई पनि केही गर्न सक्नुपर्छ, दाम भन्दा नि नाम कमाउन सक्नुपर्छ जस्तो लाग्छ। युवाहरूलाई पनि आफ्नो नेपालमै बसेर केही गरेर देखाउनुपर्छ। महिलाहरू भयो, दिदीबहिनीहरू भयो, पुरुषको मात्रै भरमा बस्नु हुँदैन, आफूले पनि त केही न केही गर्नुपर्छ। मैले पनि सर अब यो ट्रेनिङ आउँदा मैले ट्रेनिङ पनि चलाउँछु सर।
हो।
सिलाइ कटाको मेरो सिटिभिटी सबै पास छ, मेरो त्यो पनि गर्छु।
अँ।
अगरबत्ती मैनबत्तीदेखि लिएर गुडिया यो ट्रेनिङहरू पुरै मैले यहाँ म्याग्देमा पनि आएर मैले चलाएँ सर। एउटा एनजिओ आइएनजिओको चलाएँ, एउटा चाहिँ घरेलुको चलाएँ। 2 वर्ष त मैले यो कोरोनाभन्दा अगाडि चलाएँ। अनि मैले अहिले चाहिँ टाढा टाढा बोलाउनुहुन्छ, मैले अपडाउन गर्न सक्दिनँ सर। अब किन भन्दा व्यापार व्यवसाय समाइसकेँ, आफ्नो यो व्यापार व्यवसायकै माया हुन्छ, अलिकति अलिकति भए पनि जे होस्।
अँ। अँ। हो।
अब अपडाउन गर्ने ठाउँमा त सर म जान्छु सक्छु, अनि उहाँले पनि हेल्प गर्नुहुन्छ मलाई।
हजुर।
अनि होइन तिमी जाऊ, म यसरी काम गर्छु, यसरी हामी यसो गर्छ, कसै भ्याएन भने चाहिँ बिदा भएर आएर बेलुका पनि गरौँला नि त शीतलमा भन्नुहुन्छ। मैले बेलुका पनि आएर गर्छु सर। अहिले चाहिँ मैदा सकिएछ सर, अब भोलि पर्सिलाई अर्डर छ।
ए।
यहाँ माथि अझ माथिलाई पनि अब भ्याट बिलहरू चाहियो भन्नुभयो, त्यो भ्याट बिलको लागि चाहिँ अब मैले अब एकैचोटि झारेर अब फेरि भोलि आउँछ कि पर्सि आउँछ मैदा, अनि अब झारेर चाहिँ उहाँहरूलाई बोलाएर अनि गरिहाल्नु परेछ सर।
फेरि बनाउँछ। अँ। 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 अँ।